चोटी फेरेर, तिनचोटि फेरेर, आछु आज ऐनामा हेरेर, धागो राम्रो रेशम।
पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक चिज गुरुङ र लोक तथा दोहोरी चर्चित गायिका मनमाया ओइबाले आफूहरूले इन्डियानी कार्यक्रमबाट गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको भन्दै लोक तथा दोहोरी चर्चित कार्यक्रमका सञ्चालिका मनमाया ओइबा र लोक तथा दोहोरी चर्चित गायक चिज गुरुङले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय कार्यक्रम इन्डियानीका सञ्चालिका मनमाया ओइबा र आफूले गाएको लाइभ दोहोरी यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको र गीत सङ्गीतमा आफूले लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र दर्शक श्रोताहरूले पछिल्लो समय आफू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको र दर्शक श्रोताले आफूलाई यति धेरै आफ्नो एल्बम गीत र आफूले गाएको सबै जस्तो लाइभ दोहोरी गीत निकै नै मन पराइदिएर आफू गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको चर्चित कार्यक्रमकै सञ्चालिका मनमाया ओइबाले जानकारी गराउनुभएको छ। चिज गुरुङ र आफूले निकै नै ठट्यौली पारामा लाइभ दोहोरी गाउँदै आएको र इन्डियानी कार्यक्रमबाट आफूले गाएको दर्जनौँ गीतहरू यतिखेर दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएको र पछिल्लो समय आफू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै आएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका मनमाया ओइबाले जानकारी गराउनुभएको छ। पछिल्लो समयको निकै नै चर्चित गायक लन्ठुबाट चिज गुरुङ निकै नै परिचित भएपछि आफूसँग इन्डियानी कार्यक्रमबाट आफूले दर्जनौँ गीतहरू गाइसकेका दर्शक श्रोताहरूको निकै नै रोजेको लोकप्रिय गायिका मनमाया ओइबा र आफूले गाएको लाइभ दोहोरीको केही टुकहरू आजभोलि सामाजिक सञ्जालमा निकै नै चर्चा र दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको भन्दै लोकप्रिय गायिका मनमाया ओइबा र लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले सबै कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको र पछिल्लो समय गायक लन्ठुबाट निकै नै परिचित गायक चिज गुरुङ र आफूले गाएको लाइभ दोहोरी पनि दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका मनमाया ओइबा र लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। गायक चिज गुरुङले जानकारी दिएअनुसार आफूले दर्जनौँ कार्यक्रम विभिन्न कार्यक्रमबाट लाइभ दोहोरी गाउँदै आएको र मनमाया ओइबा र आफूले गाएको लाइभ दोहोरी निकै नै उत्कृष्ट र दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको जानकारी गराउनुभएको छ।